गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पञ्चकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्द्यं सूर्यशशाङ्कनयनं वन्द्यं मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानलाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। गणेश भगवानको चरण कमलमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको एउटा विषय केलाई उठान गरौँ जस्तो लागेको छ भने यो ईश्वरको अंश, बोल्नेवाला जीव, ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका, यो बोल्नेवाला जीव परमात्माको अंश हो। यस्तो शक्तिशाली। अब भन्नुपर्दाखेरि यस्य जात जगत् सर्वं यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। हे परमात्मा, यो चराचर जगत जसले सृष्टि गर्यो, जसले पालन गर्यो, जसले संहार गर्यो, त्यो ब्रह्मलाई म नमन गर्छु भनेर भनियो। त्यो को त? त्यो उनैको अंश यो बोल्नेवाला जीव कति शक्तिशाली होला। त्यस्तो शक्तिशाली जीव त आज गएर यति निरीह देखिएको छ। सच्चिदानन्द रूपाय विशेषपत्यादिये तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। यो सच्चिद आनन्द प्रकाश स्वरूप यस्तो परमात्माको अंश। अहं ब्रह्मास्मि, अहं ब्रह्मास्मि निय नानास्ति किञ्चन, त्यस्तो छ है। जब परमात्माले यो जगतको सृष्टि गरिसकेपछि यही कैलाश हिमालमा बस आफ्नो दरबार बनाएर यहीँबाट कैलाशपति भोले बाबा, त्यहीँदेखि त भोले बाबाको नाम कैलाशपति रहेको हो। कैलाश हिमालमा बसेर जगतको सृष्टि गरेको हुँदा कैलाशपति रहन गएको हो। त्यस्तो परमात्माको अंश उता अझ साकार रूप भए भोले बाबा, ऊ भन्दा पनि निराकार स्वरूप ब्रह्मको अंश यो जीव कति शक्तिशाली। कति हो जीवको आयु? जहिलेसम्म यो जगतमा परमात्माको शक्ति देखा पर्यो त्यो बेलादेखि मेरो आयु हो, यो जीवको आयु हो। अनि जीवको आयु, परमात्माको आयु कति हो त? जहिलेदेखि यो जीव यो जगतमा उपाधि बनाएर हिँड्न सुरु गर्यो तहिलेदेखि, त्यो बेलादेखि परमात्मा यहाँ हुनुहुन्थ्यो। ल हेर्नुहोस्, भनेपछि कति लामो आयु रहेछ, कस्तो शक्तिशाली जीव रहेछ यो बोल्नेवाला जीव। तत्त्वम पदार्थ परमात्मा जीवका। हेर्नुहोस् है, जगतको सृष्टि गरिसकेपछि परमात्माले शिव बाबा कैलाशपति भोले बाबाले यस जगतको सृष्टि गरिसकेपछि सधैँभरि सृष्टिको दण्ड समातेर बस्ने कुरो त भएन। अब कसलाई जिम्मा दिएर छोड्ने त भन्दाखेरि म जस्तै शक्तिशाली शक्ति भएको यहाँ एउटा मानव, यो मानवलाई खडा गर्न पर्यो र त्यो मानवबाट यो जगतको सृष्टि अगाडि बढाउने। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा भन्छ नि। धर्म भनेको धारण गर्ने चिज हो।
बोक्ने। धारणा धर्म मिथ्याउ धर्मौ धारयति प्रजा। जो राज्य सत्ता चलाउनेहरूले धर्म धारण गर्छन्, जति सक्छ त्यहाँसम्म हिँड्छ, नसके छोड्छ, अर्को आइहाल्छ। घरायसी सत्ता पनि त्यही हो, जति सकिन्छ हिँडाल्छ, नसके छोड्छ, अर्को आइहाल्छ। त्यस्तो शक्तिशाली जीवलाई यो मानवलाई बनाएर परमात्माले आफ्नो धाममा जानुभयो शिव बाबाले। त्यो को हो त भन्दा यो, यसको के छ क्षमता? हे यहाँ मस्तिष्कमा यति ठुलो क्षमताको भकारी छ। यहाँ सूर्य चन्द्रको सूर्य जति धप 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 बलेको छैन, त्यस्तै ज्ञानको भण्डार यहाँ छ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायु वृत्तास्त वेदः। यो अग्नि जस्तो बलेको यहाँ यो मस्तिष्क, त्यस्तो मस्तिष्क चन्द्र सूर्य जस्तो तेजिलो त्यस्तो मस्तिष्क यहाँ छ। ज्ञानै ज्ञानको भकारी, ज्ञानको पुञ्ज, ज्ञान धेरै भएपछि त्यस्तो शक्तिशाली हुन्छ। ज्ञान, ज्ञानै ज्ञानको भकारी। दिशा यो कानले जति 10 दिशालाई यो कानले थाहा पाउँछ, नेत्रले देख्छ, वाणी त्यस्तो शुद्ध पवित्र वेद जस्तो वाणी भएको यो बोल्नेवाला जीव। अब त्यस्तो वायु प्राण वायु जुन उसले फेर्छ नि स्वाफा, यो वायु जगतमा घुम्ने वायु त्यसैको रूप हो वायु। हृदयाम विश्वमस्या, यो हृदय, त्यसको हृदय कस्तो छ भने यसको यो जगत चराचर जगतमा जति पनि फैलिएको छ यो त्यस्तै फैलिएको छ। यो जगतमा जति सूर्य चन्द्र खगोल भूगोलमा जति पनि वस्तुले यो खगोल भूगोल बनेको छ, पञ्चमहाभूत पाँच तत्त्वबाट यो जीव पनि पाँचै तत्त्वबाट बनेको छ। त्यहाँ जे छ यहाँ त्यही छ। कति छ कस्तो एउटा नमुना बनाएर छोडेको, यसलाई उपाधि बनाएर यो जीवले हिँडालिराखेको छ। यो जीव होइन। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो त जीवको रथ हो। हिँड्नेवाला गाडी सवारी साधन, घोडा गाडी सवारी साधन जस्तो रथ यो रथ हो। त्यस्तो शक्तिशाली जीव आज निरीह छ। हेर्नुहोस् त, किन निरीह भएको हो? प्रश्न यही हो। यही विषयमा आज हामी हल गर्नु छ। के हो यो, किन निरीह भयो? त्यस्तो शक्तिशाली को अंश आज यति दुर्लभ किन भयो, दुर्बल किन भयो? कहाँ गए हिजो मेरा मातापिता, कता जानुभयो? गुरु कता जानुभयो? मबाट वियोग भएर छोडेर गुरुहरू कहाँ जानुभयो? उहाँको त्यस्तो जीव त्यस्तो छ भनेदेखि त उहाँ त त्यो जीव त विलय भएको त छैन, जीव त यहीँ छ। मैले किन देख्न सकिनँ? म त त्यस्तो शक्तिशालीको अंश किन देख्न नसकेको? यो जीवले त्यो जीवलाई पहिचान गर्न किन सकेन? मेरा दिजुबाजे हजुरबाबाहरू कति कति मेरो लागि शुभचिन्तक गर्ने शुभचिन्तकहरू कहाँ गए? किन मैले भेट्न सकिनँ? मेरो आमालाई मैले भेट्न सकिनँ, मेरो बाबालाई भेट्न सकिनँ, कहाँ गए, कता जानुभयो, किन सकेन? प्रश्न यही हो, अरू कुनै केही पनि होइन प्रश्न। यसलाई हल गर्ने आजको हाम्रो उद्देश्य हो। यो जीवको परिचय गरी त्यस्तो जीवले भेट गर्न सकेन भने किन सकेन, केमा भुल्यो, कता गयो? प्रश्न यही हो, यही हो। अब यो जीवको पनि, यो जीव आफू काम गर्दैन, द्रष्टा बनेर मात्र हेरेर बस्छ। परमात्मा निराकार स्वरूप ब्रह्म पनि द्रष्टा बनेर हेर्ने, यो जीव पनि द्रष्टा बनेर हेर्ने, आफू काम गर्दैन। आफूले उपाधि बनाउँछ, हरेकलाई उपाधि। यी हेरी औँला औँलामा रगतका कण कणमा, यसमा भएको पानीको थोपा थोपामा, कण कणमा लाई उपाधि बनाएर यो चलेको छ, चलायमान छ। त्यसो हुँदाखेरि यो जीव त्यस्तो, यो जीव त्यो हो। ब्रह्म पनि त्यही हो, आफू काम नगर्ने उपाधि बनाउने। यो जीव पनि आफू काम नगर्ने उपाधि बनाउने, आफू द्रष्टा मात्रै बनेर हिँड्ने। तर त्यस्तो भइकन पनि यसले किन आफ्ना पूर्वजहरूलाई भेट्न सकेन, देख्न सकेन, परमात्मालाई सिधा सिधा पहिचान गर्न किन सकेन? त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। हे अर्जुन, अर्जुन भनेको तिमी त म बोल्नेवाला जीव। अर्जुन भनेको अर्जुन त्यो बेलामा अर्जुनलाई भनियो कुनै एक व्यक्तिलाई। अर्जुन यो पञ्चमहाभूतलाई भनेको होइन, अहिले पनि पञ्चमहाभूतलाई भनेको होइन, यो बोल्नेवाला जीवलाई भनेको। हे जीव, तिमी यो बिहे चाहिँ त्रिगुणले बद्ध छ, तिमी गुणातीत छौ, गुणभन्दा माथि छौ तिमी भनेर शास्त्रले भनेको छ। तर तिमीले किन परमात्मालाई भेट्न सकेनौ, देख्न सकेनौ, अनुमान गर्न सकेनौ, पहिचान गर्न सकेनौ? हिजोका आफ्ना शुभचिन्तक, आफ्ना बा आमा, आफ्ना पितृहरूलाई भेट्न सकेनौ किन? के भयो तिमीलाई? यही प्रश्न हो, यही प्रश्न हो आजको। अब यो प्रश्न हल गर्नलाई यतातिर फर्क्यौँ है। यो केमा भुलेको छ, यो जीव कसरी बसेको छ, जीव के केमा भुलेको छ, यसैमा अब हामीले केही विचार गर्नुपर्ने कुरो भएको छ। यसैलाई विचार गर्न परेको छ। ममैवांश जीवलोके जीवभूत सनातन, ममैवांश जीवलोके जीवभूत सनातन। म यो जगतका साराका सारा जीवको अंश मै हुँ। देख्न अरू अरू देखे तापनि यसको वास्तविकता मै हुँ। जीव किन यस्तो भयो भन्दा मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिका कारणले यो जीव यस्तो भएको है। जीव त द्रष्टा हो, जीव त्यस्तो किन हुने? जीव द्रष्टा हो, जीव त्यस्तो किन भयो? जीव त भएको छैन, जीव त जस्तो त्यस्तै छ। के हो त भएको? के हो भएको? जीव त द्रष्टा हो, आफू काम गर्दैन, द्रष्टा बनेर हेरिरहन्छ, अर्काले जे गर्छ त्यही गर्छ, त्यही हेरिरहन्छ। जीवले आफू काम गर्दैन, कसैलाई उपाधि बनाएर काम गराउँछ। भनेपछि जीवलाई त के असर परेको छैन, जस्ताको तस्तै छ। अब मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। को हो त यो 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 भोग गर्ने, जगतमा घुम्ने डुल्ने, सारा चमत्कार गराउने को हो त? जीवले त गर्दो रहन्छ। को हो? प्रश्न यही हो, प्रश्न यही हो। अब यस प्रश्नमा अब हामीले हेर्न पर्छ, यो सोलो डोलो एउटा पञ्चमहाभूतको थुप्रो, यो मानव रूप सवारी साधन, अष्टदश प्राण मधर्म धर्म चक्रे भीमानम रथिनम च जीव, जीवको रथ, यो रथ। अब यो कसरी, अब यो पञ्चमहाभूत, त्यसभन्दा भित्र सूक्ष्म शरीर छ। यो सपनामा हिँडेर अन्त गएर एउटा संसार बनाउँछ सूक्ष्म शरीर। अनि अर्को सुषुप्ति छ, सुषुप्ति त्रिगुण, अनि त्रिगुण छ यहाँ। मन षष्ठा इन्द्रियाणि प्राकृतिक प्रकृति थानी कर्षति। मन, इन्द्रिय, मन छ, इन्द्रिय छ, थानी कर्षति। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण छ यहाँ, आत्मीय कोठरी जहाँ जीवको उत्पत्ति हुन्छ। अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने त्यहाँ जीव भावको उत्पत्ति हुन्छ। त्यहाँ जीव प्रवेश गर्छ क्या, त्यो यो पिण्डमा। यो पिण्डमा जीव कसरी प्रवेश गर्यो भन्दा मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीव भाव खडा हुन्छ। त्यहाँ बाहिरबाट सट्ट जीव जान्छ र खडा हुन्छ। जस्तो एउटा नेता छैन, नेता राष्ट्र प्रमुख, त्यसका गाडीहरूले त्यसलाई छोड्दैनन्, जहाँ गए पनि छोड्दैनन्। किन छोड्दैनन् भने त्यहाँ खान पाइया छ, त्यहाँ डुल्न पाइया छ, मोज मस्ती गर्न पाइया छ, छोड्दैनन् नि ती गाडीहरूले। अन्त जा भन्दा पनि जाँदैनन्, त्यहीँ बस्छु, मालिक नआउँदासम्म पर्खिन्छु, यहीँ बस्छु भन्छन्। किन त्यहाँ खान पाइया छ। हो त्यस्तै यो मन संस्था इन्द्रियाणी प्रकृति, मन इन्द्रिय र प्रकृतिले यहाँ यहाँ खान पाएका छन्, भुलेका छन्, घुम्न मोज मस्ती गर्न पाएको कारणले यिनीहरूले छोडेका छैनन्, छोड्दै छोड्दैनन् यिनीहरूले। अब नछोड्ने हुँदाखेरि फसाउने तिनै हुन्, तिनै हुन्, ती जड हुन्, ती केही पनि होइनन्। एउटा ब्रह्म मात्र सत्य हो, जगत मिथ्या भनाइ छ नि। एकचोटि पार्वती ठुलो कर्मकाण्डमा लाग्ने, असाध्य पूजापाठ गर्ने, अनेक गर्ने, ज्ञान गर्ने, भक्ति गर्ने, के के गर्ने, के के गर्ने, कहिले रातो लुगा लाम्ने, रातै फलाहार खाने, रातै फुल, रातै अक्षता पूजा गर्ने, कहिले पहेँलो कपडा लाउने, पहेँलो अक्षता, पहेँलो धुप दीप गर्ने, पहेँलै खाजा खाने, पहेँलै चाहिँ के अरे गर्ने, कहिले हरियो गर्ने, यस्तो रङ्गी चङ्गी गर्ने, कहिले फलाहार, कहिले तिलहार, कहिले निलाहार बसेर, कहिले भजन, कहिले कीर्तन, कहिले के के गर्ने बस्ने। हैरान शिवजीलाई हैरान भयो, दुब्लाएर बनाए भइसकिन्, भनेको मान्दैनन्। अनि शिवजीले भन्नुभएको छ, पार्वती तिमी यो के गर्दैछौ, तिमीले यो शरीरलाई किन दुःख दिएकी छौ, तिमीलाई धर्म कर्म गर्नु पर्यो नि हजुर भनेर पार्वतीले भन्छन् शिवजीलाई, उल्टो सम्झाउँछिन्, तपाईँ जस्तो खरानी घसेर मसान घाटमा हिँड्ने, मसान घाटमै सुत्ने, मसानलाई बोकेर हिँड्ने, म त्यस्ती होइन, म त धर्म कर्म गर्ने, धर्म कर्म गर्ने छोरी हुँ, हिमालय पर्वतकी छोरी, उनैको नामबाट भएको यो हिमाल पर्वत हो, यो हिमाल पर्वत उनैको, मेरो बाबाको नामबाट भएको हिमाल हो, मेरो बुवा बाबाको नाम हिमाल हो, मेनुका मेरो आमाको नाम हो, म त धार्मिक मान्छेकी छोरी हुँ, तपाईँ जस्तो मसान घाटमा बस्ने, मसानसित खेल्ने म त्यस्ताकी छोरी होइन, त्यस्ती होइन म भन्छन्। उल्टो शिवजीलाई गाली गर्छिन्। शिवजी अब के भनौँ, ए पार्वती तिम्रो त्यो दया देख लाग्यो, तिमी देखेर मलाई दया लाग्यो, के गर्ने त, म गर्दै नगर्ने, छोडिदिने? पार्वती भन्छन्, होइन होइन, मैले छोड भनेको होइन, तिमीलाई म एउटा श्लोक दिन्छु, त्यो श्लोक कण्ठ गर, त्यो श्लोक जान, त्यो श्लोकले जे भन्छ त्यही गर, तिमीले अरू केही गर्न पर्दैन, तिमीले अरू सबै गरे जति फल त्यही एउटा श्लोकले दिन्छ, के गर्नै पर्दैन, विचार गर, तिमीले केही गर्न पर्दैन, यो दुःख नगर, आनन्दसित बस। कस्तो श्लोक हो हजुर भनिदिनु पर्यो। ल सुन, मैले भनेको श्लोक तिमीले त्यति श्लोक कण्ठ गर र त्यो एउटा श्लोकले जे भन्छ त्यो भनेको मान, त्यति भएपछि तिमीलाई अरू केही गर्नै परेन। के हो त त्यो श्लोक भन्दा, शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थ कोटिभि। यो पनि त्यसलाई मिलाउन कथेको श्लोक हो, आधा श्लोक हो तिमीलाई चाहिने त मुख्य, यो त्यसलाई मिलाउने सहायक श्लोक हो। यदुत्तम ग्रन्थ कोटिभि शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थ कोटिभि, यो त्यसलाई सहयोग गर्ने सहयोगी श्लोक हो। मुख्य श्लोक त आधा, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, यति हो, यति जान, यसले जे भने त्यही गर, तिमीले केही गर्नै पर्दैन। मैले त बुझिनँ नि हजुर। पार्वतीले भन्छन्, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, यो जगत मिथ्या हो, झुटो हो, यो रहँदैन, तिमीले लाख प्रयत्न गरे नि यो जगत रहँदैन।
लाखौँ कर्म गरेर लाखौँ अनुष्ठान गरे पनि यो रहनेवाला छैन, जगत नाशवान हो। ब्रह्म सत्य, ब्रह्म चाहिँ सत्य हो, ऊ कहिल्यै पनि ऊ सत्यको सत्य हो। ब्रह्म सत्य, जगत मिथ्या, जगत चाहिँ मिथ्या हो। जीवो ब्रह्मै बनापर, यो जीव बोल्नेवाला जीव छ नि, ईश्वर अंश जीव अविनाशी भइन्न मैले, यो ब्रह्मै हो। ब्रह्म सत्य जगत मिथ्या, जीव ब्रह्मै बनापर। यति तिनवटा कुरा जान, अरू केही जान्नै परेन, आधा श्लोक जान। भनेपछि पार्वतीले विचार गर्न थालिन्, हो ठिक हो। मुक्ता भिवानी मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदन्ति य सत्ययं यामतिर सागतिर भवेत्। तिमी त्यहाँ पुगे नै पुग्दै सकिनौ। मुक्त वस्तु स्वत मुक्त छ, अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुन्न। कसैले म तपाईँको शरीरलाई म सिधै स्वर्ग पुर्याइदिन्छु भनेर कर्मको अनुष्ठान गरायो भने त्यो चाहिँ ऊ अपरिपक्व हो, ऊ अपरिपक्व भनेर सोच। उसले यो शरीरलाई मुक्त गर्न सक्दैन, यो मनलाई मुक्त गर्न सक्दैन, यो मन बुद्धि चित्त अहङ्कारलाई मुक्त गर्न सक्दैन, यो विषय वासनालाई मुक्त गर्न सक्दैन। मुक्त वस्तु स्वत मुक्त छ। तिमी के गर्ने हो भने तिमी यो तिनवटा श्लोकलाई कण्ठ गर, यसले जे भनिन्छ त्यही गर। यहाँ तिमी केमा भुल्यौ पार्वती, तिमी केमा भुल्यौ? यहाँ त्रिगुण छन्, त्रिगुण तिनवटा गुण छन्, सत्व रज तम गुण। त्रिविधा भवति श्रद्धा देहिन सा स्वभावज सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। छन् तीन थरीका श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तामसी तीन नामको। यी तिनवटा सत्य गुण, रजोगुण र तमोगुण, यिनै तिनवटा गुणले तिमीलाई भुलाइराखेको छ। बुझ्यौ? यी तिनवटा गुणले तिमीलाई भुलाइराखेको छ। यो तिनवटा गुणको पछि तिमी नलाग, सत्व रज तमोगुणको पछि नलाग तिमी। त्यसो हुँदाखेरि यो सत्व रज तमोगुणको पछि नलाग तिमी। यो तिनवटा कुरा यो आदि श्लोकले जे भनेको छ त्यही गर भनेर शिवजीले पार्वतीलाई भनिदिनु भयो। यो जगतको सृष्टि कसरी भएको थाहा छ तिमीलाई? कसरी भयो जगतको सृष्टि? माया दक्षिण प्रकृति सुयते सचराचरन, माया दक्षिण प्रकृति सुयते सचराचरन हेतु नानेन कौन्तेय जगदित परिवर्तते। कुरो बुझ्यौ पार्वती? गर्छे प्रकृतिले सृष्टि मै अध्यक्ष लिइकन, त्यसैले यो जगतको छ सदा संहार सिर्जना। अध्यक्ष बनेकी छ प्रकृति। प्रकृति र पुरुष छन् दुईटा मेरा उपाधिहरू, उपाधि रूप। ती उपाधि तिनले यो जगतको सृष्टि गरेकी छन्। प्रकृति स्वयं वष्टव्यम विसित जामी पुनः पुनः भूतग्राममिमां कृष्ण म वशं प्रकृति वशात्। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई साथ सृष्टि गर्छु बराबर। त्यस्ती प्रकृति छन्, तिनले सृष्टि गरेकी छन्। तीन गुण लिएर हिँडेकी छन्, तीन गुण प्रकृतिले। ती तीन गुणलाई कहिले सत्य गुण, कहिले रजोगुण, कहिले तमोगुण। त्रिविधा भवति श्रद्धा then ज स स्वभावज सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। ती तिनवटा गुणलाई अघि पछि लिएर हिँडेकी छन् प्रकृतिले। प्रकृतिले फसाउँछिन्, जगतमा डुबाइदिन्छन्, नरकमा पुर्याउँछिन्। त्यसो हुँदा यहाँ कुनै तिमी केही गर्नु मुक्त हुने नै तिमी चाहन्छौ, परमात्मालाई चिन्नै चाहन्छौ भने तिमीले गरेको छोड, जे गरेका छौ त्यसलाई छोड, जानेको बिर्स।
जानेको भुल्देऊ। अँधेरो छ, उज्यालोलाई अँधेरो बनाइदियो आँखा चिम्लेर। यता नफर्क, जगत संसारतिर नफर्क, यता फर्क, यता हेर यसमा फर्क, शिवको तेस्रो नेत्रमा फर्क, संसारतिर नफर्क। त्यहाँ छैन। त्यहाँ त के छ भने भिडभाड छ, चोरी तस्करी छ, अनेक किसिमका टन्टा र फन्टा छ। त्यो भित्र फर्क, भित्र। जानेको छोड, सम्झेको छोड, बुझेको सबै छोड। तिमी मात्रै के भने एउटा इमान्दार कर्मचारी बनेर काम गर। काम इमान्दार कर्मचारी बनेर। तिम्रो यहाँ केही पनि छैन, तिम्रो केही छैन। तिमीले मैले यहाँ एक मानु मकैको बिउ लिएर आएको, 1 किलो आधा किलो एक पाउ पौवा मकैको बिउ लिएर आएको, मैले छरेको यो बिउ, यो मकै मेरो हो भन्ने तिम्रो होइन, केही पनि छैन। यी सबै यहीँ खेला पारेका हुन्, यहीँ अनि लाएको अनि यहीँ छोड्ने हिँड्ने। यो तिम्रो केही पनि छैन, लिनु दिनु केही छैन। काम गर तिमी ड्युटीफुल भएर मकै रोप, धान रोप, गहुँ रोप, आफू खाऊ, अरूलाई खान देऊ, नठग, ब्युटिफुल भएर काम गर। तिमी यही हो तिम्रो लागि। कुरो बुझ, तिम्रो केही छैन। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। यति जान, ब्युटिफुल भएर काम गर। यही यो परमात्माको भक्ति यही हो। यसैमा तिमीले आफ्नो ध्यान केन्द्रित गर। ब्रह्म हुँदैन। के कथा सुन्छौ? किन कथा सुन्छौ? किन भन्छौ? किन भजन गर्छौ? नगर। भजन गर्ने हो भने नैव वाचा न मनसा प्राप्तु शक्य न तत्सुस नायमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन। नायमात्म प्रवचनेन लभ्ये, प्रवचन गरेर केही पनि हुँदैन। बुझ्यौ? सुनेर मात्रै केही हुँदैन, कथा प्रवचन सुनेर केही हुँदैन। नैव वाचा नैव नयाँ महात्मा प्रवचनेन लभ्यो न मेधवान बहुन श्रुतेन। तिमी जिन्दगीभरि कथा प्रवचन गर, तिमीलाई कसैले केही छुँदैन, तिमीलाई केही जातै हुँदैन, तिमीलाई एक अक्षर पनि जोडिँदैन, प्लस हुँदैन, माइनस भएर जान्छ। तिमी जिन्दगीभरि सुनेर बस, जिन्दगीभरि भजन गाएर बस, तिमीलाई केही जातै हुँदैन, अझ तिमी घमण्ड थपिन्छ। बुझ्यौ? येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वम। कठोपनिषदले भनेको कुरा हो यो, भन्यो कठोपनिषद। यो कठोपनिषद भनेको यी परमात्मा जगतको सृष्टि हुनुभन्दा अगाडि परमात्माबाट फुरण भएका, निस्केका, प्रकाश्य भएका शब्द हुन्। अपौरुषीय पुरुषले बनाएका शब्द होइनन्। वेदव्यासले त वेदलाई लेखन कार्य गरेका हुन्। त्यो त्यही बेला भएका यी शब्द वेदव्यासले लेखेका हुन्। सूत्रबद्ध हिसाबले प्रकाट्य भएका, फुरण भएका, निस्केका, प्रकाशित, आफै प्रकाशित भएका निराकार स्वरूप ब्रह्मबाट ती शब्द हुन्। यिनले झुटा भन्न हुँदैनन्, यिनले झुटा गर्नु होइन नि शब्द सत्य साँचा हुन्। नायमात्मा प्रवचनेन लभ्य, तिमीले प्रवचन गरेर केही पनि हुँदैन, तिमीले सुनेर केही नै हुँदैन। यो येमे वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वम। एउटा कुमारले एउटा कुमारीलाई वरण गर्दै गर्छ गर्दैन? गर्छ। कसरी गर्छन्? निस्वार्थ वरण, स्वार्थ रहितको वरण, कामनायुक्त वरण गरियो भने कामना पुरा भएपछि वरण पनि सकिन्छ र सम्बन्ध विच्छेद हुन्छ। सम्बन्ध विच्छेद हुन्छ नि हो, त्यो वरण पनि सकिन्छ, कामनायुक्त वरण। निष्काम वरण गर। कसरी गर्ने? यो नैव वाचा न मनसा प्राप्त चक्षु न प्राप्त सक्यो न चक्षुष। यो आँखा नेता आँखाको नजरको विषय होइन, यो शब्द वाणीको विषय होइन, यो नेत्रको विषय होइन, यो कानको विषय होइन, यो कसै यो कुनै पनि बाह्य साधनको विषय होइन। अस्तिति ब्रुवते नेत्र कथम तदपलोभते। कठोपनिषदले भन्यो, कहाँ भन्यो थाहा छ? 2:3-12 मा भन्यो। हेर्नुहोस्, कठोपनिषदको 2:3-12। यो आत्मा, यो बोल्नेवाला जीव छ नि, यसले जीवलाई वरण गर, वरण वरण गर, निष्काम वरण, कामनायुक्त वरण होइन, निष्काम वरण गर। त्यही हो। त्यति गरेपछि तिमी के हुन्छौ? परमात्मामा विलय हुन्छौ र तिमी सारा जगतको, तिमी त द्रष्टा हौ, द्रष्टा। यहाँ के भनौ, यहाँ तिमी त द्रष्टा हौ नि, तिमी कर्ता भोक्ता तिमी होइनौ। यहाँ भन्यो के, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, चन्द्र सूर्य दिशा क्षेत्रे वायुवृत्तास्त वेदाः वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होयस सर्वभूतान्तरात्मा। तिमी त यो जगत, सारा जगत सृष्टिकर्ता जो हो नि, तिमी त्यही हो, तिमी नै हौ, तिमीबाटै यो जगतको सृष्टि भएको हो। कसले भन्यो? मुण्डको उपनिषदले भन्यो। 2:1-4 मा गएर हेर्नुहोस् त, मुण्डको उपनिषदले प्रष्ट भन्यो, तिमी कुनै अरू केही पनि होइनौ, यो बोल्नेवाला जीव तिमी त स्वयं परमात्माको अंश, जसले यो जगतको सृष्टि गर्यो तिमी त्यही हो। कहाँ बाहिर किन भौतारिएर किन हिँड्यौ? म मर्नेवाला जीव हुँ भनेका छौ, मर्नेवाला मानव हुँ भनिरहेका छौ, म मर्ने बेला भयो भनेका छौ, म बुढो भएँ भनेका छौ। त्यो कारणले हो तिमी त यसरी बिग्रेको। म अब मर्दैछु, म त छोड्दैछु, संसार छोड्दैछु, ल है आशीर्वाद। के को आशीर्वाद? कहिले देखेको जीव हो? कति वर्ष पुरानो जीव हो? तिमी के हो के हो भनिरहेछौ तिमी? त्यो यो जगतको सृष्टि जसले गर्यो नि, पद्म पृथ्वी होइस सर्व भूतान्तरात्मा, तिमी नै आत्मा हौ क्या भू। त्यो यो जगतको सृष्टि गर्नेवाला आत्मा तिमी नै हौ। तिमी किन बिग्रेका हौ थाहा भयो नि। ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। म इन्द्रिय हुँ, म मन हुँ, म बुद्धि हुँ, म इन्द्रिय हुँ, म प्रकृतिको दास हुँ भनेर भनेको छ, हिँडेको छ पछि पछि। अनि यो शरीरभित्र के के छ त नि भन्दै थिएँ मैले है। सूक्ष्म शरीर, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, लिङ्ग शरीर, त्रिगुण शक्ति, त्रिविधा भवति श्रद्धा then स्वभाव सात्विकी राजसी चैव तामसी शृणुया शृणुत भवेत्। त्यति तीन किसिमका ऊ छन् गुणहरू, पालै पालो आएका छन्, पालै पालो समातेका समाते छन् अज्ञान अवस्थामा। यही अज्ञान अवस्थामा त्यो लिङ्ग दिय एनैवा रवते कर्म तेनैवा मूत्र तत् पुमाम भङ्क्ते या भवधानेन लिङ्गेन मनसा स्वयं। अघि मैले भने यो रथ हो, अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो। कहाँ पुर्याउने रथ? तिम्रो गाडी घोडा मोटरसाइकल भयो जस्तो यो जीवको यो रथ हो, गाडी घोडा हो। कहाँ हिँड्छ त नि यो जीवले यसलाई लिएर? त्रिपुरै क्रीडते यस्य जीव, तिनवटा ठुल्ठुला पुरमा यात्रा गर्छ। कुन कुन पुर हुन् त्यस्ता, कुन कुन सहर हुन्, कुन कुन ठाउँ हुन् त्यस्तो यो जीवले यात्रा गर्ने यसमा चढेर। जाग्रत रूपी सहर, जाग्रत रूपी सहर बुझ्यौ नि, विश्व यो देखिएको चराचर जगतमा दकुर्छ यसमाथि चढेर, यसलाई घोडा बनाएर, यसलाई रथ बनाएर हिँड्छ।
अनि अर्को हिँड्छ स्वप्नरूपी सहर, स्वप्नमा हिँड्छ कहाँ हो कहाँ हो, ए अर्को संसार खडा गरेर हिँड्छ यसमाथि बसेर। अनि अर्को सुसुप्ति रूपी सहर, जो गाढा निन्द्रा हुन्छ नि, म मस्त निदाएँ, ओहो केही थाहा पाइनँ, केही थाहा पाइनँ, आज असाध्यै थाकेछु, केही थाहा नपाइकन निदाएँ भन्छौ नि तिमी। हो त्यो केही थाहा नपाउँदाखेरि पनि एउटाले हेरे तर पो केही थाहा नपाएको, नत्र त मुढो लडाइँ भएँ, अन्तु न चिन्तु केही थाहा पाइनँ भन्थ्यो नि। मस्ती निदाएको त थाहा पायो नि, त्यो कसले थाहा पायो भन्दा लिङ्ग देहले। त्यसैले तिम्रो त्यो निदाउँदाखेरि पनि गरेको कर्म नोट गरेको हुन्छ, एकाउन्टेन्ट हिसाब राखेको हुन्छ। एनैवारवते कर्म तेनैवा मूत्र तत्पुमा मुक्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। अज्ञान अवस्थामा त्यो लिङ्ग देहले तिमीलाई ती कर्महरूलाई लगेर ती क्रियामान वर्तमान कर्मलाई सञ्चित कर्म राख्छ। अनि सञ्चित कर्मबाट प्रारब्ध कर्म भनेर केही कर्म झिकेर यहाँ बोकाएर पठाइदिन्छ। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, तिमीलाई त्यो कर्म भोगाउनलाई यहाँ पठाएको हो। अज्ञान अवस्थामा, ज्ञानका बेला हुँदैन, अज्ञानमा त्यो प्रारब्ध कर्म भन्दैनन्। ओहो मेरो प्रारब्धमा यस्तै लेखेको रहेछ, के गर्ने त भन्छ नि मान्छेले, प्रारब्ध कर्म। त्यही प्रारब्ध कर्म भोग गर्नको लागि यो देह बनेर आएको हो। यो देहले भोग गर्छ। अब अज्ञान अवस्थामा हो, ज्ञानका अवस्थामा होइन भोग गर्ने। अज्ञान अवस्थामा लिङ्ग देह सक्रिय हुन्छ। तिमी जब तिमीले बाटो बिराउँछौ नि, तँलाई भन्दा भन्दै बाटो बिराइ पर्खी तँलाई लट्ठीले हान्छु भनेर त्यहाँ चाहिँ के अरे लाठीले हान्छ। तिमी फर्क ज्ञानको अवस्थामा जाऊ, कसैले छुँदैन। शोकाणेन प्रवक्ष्यामि यदुत्तम गनन्त कोटिभि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। त्यति जान। गीतामा नि भनेको छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमी सबै धर्म त्याग गर, जानेको सबै त्याग गर, तिम्रो म जिम्मा लिन्छु भनेर गीतामा भगवानले भन्नुभयो। तर त्योभन्दा पनि तिमी माथि जानुपर्छ। के को धर्म, के को कर्म? तिम्रो न धर्म छ न कर्म छ न केही पनि छैन। मुक्तो भीमानि मुक्तो हि बद्या बद्य भीमन नपि किं वदन्ति सत्यहं व्यामतिर सागतिर भवेत्। तिमी त त्यहाँको वस्तु होइन त, स्वतः मुक्त छौ, तिमीलाई के गर्नै पर्दैन। जानेको सबै छोड त, तिमी त स्वतः मुक्त, तिमी ब्रह्म हौ। तिमी को हौ? राम भन्या छौ तिमीले, म राम कृष्ण हरि गोपाल श्याम सुन्दर हो। कसलाई भनेको? यो थुप्रोलाई हो, यो थुप्रो त होइन। तिमी भनेको त ब्रह्म तत्त्व हो, ब्रह्म परमात्मा निराकार स्वरूप जो सृष्टिकर्ता तिमी हो। तिमी यो शरीर होइन, शरीरभन्दा भित्रको वस्तु हो। तिमी नाशवान होइन, अजेय हो तिमी। तिमीले त्यस कारणले तिमी के हुन्छ भने तिमी जो सुसुप्ति भनियो नि, सुसुप्ति के हो? सुसुप्ति भनेको के हो? सुसुप्ति भनेको के हो भने तिमी लिङ्ग दियाले यो हिसाब राखेको छ सुसुप्तिमा। तिमी के गरेका छौ? यो बोल्नेवाला जीव यहाँभित्र आत्मा छ, परमात्माको अंश आत्मा, त्यो आत्मामा गएर विलय भएर बस्यो, आत्मामा वरण गरेर बस्यो। आमाको काखमा छोराछोरी जसरी आनन्द आमाको तातो पाएर निधाएका हुन्छन् नि, उनलाई कुनै खतरा हुँदैन आमाको काख पाएपछि। जेसुकै होस् ऊ निश्चिन्त भएर ऊ सन्तान आमाको काखमा सुतेको सुते जसरी त्यो यो जीव गएर आत्मामा गएर त्यसरी विलय भएर सुतिदिन्छ। र तिमीलाई त्यो गाढा निन्द्रा भए परेको हो, गाढा निन्द्रा, तिमीले अन्त केही थाहा नपाएको त्यसरी हो। हो त्यसैलाई तिमी ज्ञानजन्य बनाऊ। अज्ञानजन्यमा तिमी सधैँ त्यसरी सुतिराख्यौ, त्यसलाई ज्ञानजन्य बनाऊ, सबै थाहा हुन्छ। पितृ पनि थाहा हुन्छ, मातृ पनि थाहा हुन्छ, देवता पनि थाहा हुन्छ, भगवान पनि थाहा हुन्छ, ब्रह्म त सबै थाहा हुन्छ। त्यही हो गर्नुपर्ने कुरो। गर्न गर्यौ, नजानेर गर्यौ।
त्यसलाई जानेर गर त। यही हो कुरो, अरू केही पनि होइन। त्यो तिमीले गरेको कर्म, तिमीले खाना खाएको, दिनदिनै खाना खाएको अमृत भनेर खाऊ, अमृत सोझेर खाऊ त अमृतै भइहाल्छ। तिमीले पिएको पानी अमृत भनेर पिय, अमृत भनेर। म परमात्माको अंश हो, म परमात्मा नै हो, मबाट यो जगतको सृष्टि भएको हो भनेर सोच। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। त्यस्तो हो कुरो त। एकम भागवती शास्त्र मुक्ति दाहिन गर्जसी। एउटी भागवती रूपी शास्त्रले मुक्तिको लागि गर्जना गरेकी छन्। तिमी त के भयौ? तिमी त म मन हो भने म बुद्धि भने म के भने म के भने म करनीवाला भने छ, म कर्ता हुँ भने म हुँ सर्वे सर्वा भने छ, हिँड्या छ। अनि भित्र जाकिन्छ बल्ल, खान्छ यमराजको डन्डा। म कर्ता हुँ भनेर हिँड्ने जस्तो यमराजको डन्डा खान्छ। बुझ्यौ? यमराजको डन्डा खाने कारण त्यसरी हो नि त। तिमी अब के शास्त्रले नि के भनेको छ भने गत्वा गत्ता निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह गत्वा गत्ता निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। सबैभन्दा यहाँको शक्तिशाली भनेका चन्द्र सूर्य र ग्रह हुन् ठुला। ती पनि सूर्यलोकमा वैकुण्ठ लोकमा पुग्यो भने फर्किनु पर्छ। जसले को फर्किन पर्दैन त? जसले द्वादशाक्षर परमात्माको नाम जप गर्छ, ओम नमो भगवते वासुदेवाय त्यति जप गर्छ। कसरी जप गर्छ? वरण गरेर जप गर्छ। वरण गरेर, निस्वार्थ वरण गरेर जप गर्छ। त्यो फर्किन पर्दैन। अहिलेसम्म गएको फर्केकै छैन। आनन्दसित उहाँ आफ्नो कुटी जमाएर, आफ्नो दरबार जमाएर बसेको छ। आए पनि घुम्छ जान्छ, उहीँ बस्छ, उसको उहीँ स्थान छ। गत्वा गत्ता निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। यी कुनै काल्पनिक कथा होइनन्। गीताको 101 अनुस्मृतिमा भनिएको छ यो शब्द। यी परमात्माबाट फुरण भएका शब्द हुन्। त्यसर्थले तिमी के गर? तिमी त्यही गर। तिमी म ब्रह्म हुँ भन। तिमी परमात्मालाई वरण गरेका छु मैले भनेर सुत्ने बेलामा वरण गरेर सुत। म परमात्माको काखमा सुतेको छु भनेर सुत। यो जीवलाई त्यहाँ सुताऊ, सुतेको अनुभव गर। यही हो मुख्य यथार्थ कुरो, यही हो। तिमी यही गर। यसबाट तिमीले सारा परमात्मा, तिमी आफै परमात्मा हो। कसरी तिमीले पितृ नचिन्नु? तिमी मातृ नचिन्नु कसरी? तिमीले मेरा गुरुहरूलाई मैले चिन्न सकिनँ भनेर तिमीले जुन प्रश्न गर्यौ, तिमी नै परमात्मा हो। परमात्माको अंश परमात्मा नै तिमी हो भने कसरी चिन्न सकेनौ? यही हो प्रश्नको प्रति प्रश्न गरेँ मैले। तिमी परमात्माको अंश परमात्मा हो भने तिमीले आफ्नो पितृलाई किन चिन्न सकेनौ भन्दा तिमीले बाटो बिरायौ। त्यो बाटो नबिराएर छोडेर, सबै छोडेर आऊ। मुक्ता विमानी मुक्तो यी बद्या बद्य विभन्नपि किं वदन्ति य सत्यं यामतिर् सा गतिर्भवेत्। जाऊ गुरुलाई समात, जाऊ गुरुसित जाऊ, तत्त्वज्ञानी गुरुसँग। तदित्ते पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिना तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसँग जाऊ। कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य छ कथम प्राप्य मेतत् ब्रूहि पितामह। जाऊ भन, सोधा, गुरुप्रति समर्पण गर, समर्पण भावसित गुरुमा न्यौछावर गर, सबै कुरा त्यागेर जाऊ गुरुसँग। सुकेको काठ भन्छ क्या, बल्ने, हरहर बल्ने। काँचो काठ लिएर जाने होइन, यो काँचो बनाएर होइन, सब सुकाएर सुकेको। गुरुसित जाने बित्तिकै सब यो सुकेको दाउरो कस्तो बल्छ हो त्यस्तो भएर जाऊ। सबै काम क्रोध लोभ मोह अहङ्कार छोडेर जाऊ। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति, ती मन प्रकृति र मायालाई छोडेर तिमी जाऊ। तिमी ममैवांश जीवलोके जीवभूत सनातन, मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति, त्यसरी जाऊ। यही हो मूल कुरो, यही हो भन्दै म आजका भनाइ यही अन्त्य गर्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।